नमस्कार दर्शकवृन्द, केटिभीमा यहाँलाई स्वागत छ र सर्वप्रथम आजका प्रमुख समाचारहरू। आगामी 19 अनि 20 अक्टोबरको दिन कालेबुङमा हामी नै आफै आफ अनि कालो सुनाखरी नाटक हुने प्रदर्शनी। अनि भारतीय संविधान अन्तर्गत धारा 20 गोर्खाहरूको निम्ति ऐतिहासिक अन्याय रहेको बताउँदै उक्त विषय कृषक कल्याण संगठनले दर्ता गर्ने जनहित याचिका। बसी भियालोको आयोजनामा आगामी 19 अनि 20 अक्टोबरको दिन कालेबुङ रामकृष्ण रंगमञ्चमा नेसनल स्कुल अफ ड्रामाद्वारा दुईवटा नाटक प्रदर्शन गरिने भएको नाटककार सीके श्रेष्ठले बताएका छन्। बसी भियालोको आयोजनामा आगामी 19 अनि 20 अक्टोबरको दिन कालेबुङ रामकृष्ण रंगमञ्चमा National School of Drama Sikkim Theatre Training सेन्टरले दुईवटा नाटक हामी नै आफै आफ अनि कालो सुनाखरी प्रदर्शन गर्ने भएको नाटककार सीके श्रेष्ठले बताएका छन्।
यो नेसनल स्कुल अफ ड्रामा जुन चाहिँ छ, दिल्ली बेस्ड, त उनीहरूले अहिले यो सिक्किम थिएटर ट्रेनिङ सेन्टर भनेर गान्तोकमा एउटा एनएसडीकै अन्डरमा ट्रेनिङ सेन्टर चलाइरहेको छ र त्यहाँबाट ट्रेन्ड भएका आर्टिस्टहरूलाई चाहिँ उनीहरूले उनीहरूको आफ्नो यो रेपर्टरी कम्पनी खोलेको छ, प्रोफेसनल ड्रामा ग्रुप। त ती आर्टिस्टहरूले चाहिँ राम्रा राम्रा ड्रामाहरू तयारी गरेर भारतका विभिन्न जग्गाहरूतिर देखाउने गर्छन्। र अहिलेको जुन चाहिँ राष्ट्रिय नाट्य धारा जुन चाहिँ छ भारतमा चलिरहेको, त्यही धारामा उनीहरू काम गरिरहेको एउटा ग्रुप हो एनएसडी। त्यसले गर्दा हामीलाई लाग्यो कालेबुङका नाटक प्रेमीहरूले पनि राष्ट्रिय स्तरमा चाहिँ कस्ता कस्ता प्रकारका नाटकहरू भइरहेछन्, उनीहरूको स्तर के छ, उनीहरूका विषयवस्तुहरू कस्ता कस्ता छन्, त्यसको अलिकति रसास्वादन गरोस् भनेर यहाँ हामीले बसी भियालोको आयोजनमा यो लिएर आएका छौँ।
यसका साथै राष्ट्रिय स्तरका नाट्य संस्थाका कलाकारहरूलाई लिएर यहाँ कालेबुङमा नाटक प्रदर्शन गरिनुको उद्देश्य राष्ट्रिय स्तरमा नाटकको कस्तो प्रभाव, स्थिति अनि परिस्थिति छ ती कुराहरू यताकाहरूलाई बुझाउन रहेको पनि श्रेष्ठले बताएका छन्।
उद्देश्य चाहिँ हामीले एउटा त अब यो नाटक प्रेमीहरूको खोराक पुगोस्, आधुनिक नाटकहरूको एउटा परिचय होस् कालेबुङलाई भन्ने, अनि एक दिनमा दुईटा सो गरिदिँदैछौँ। त्यो चाहिँ दिउँसो 2 बजी चाहिँ हामीले विद्यार्थीहरूको लागि, हामीलाई लागेको छ विद्यार्थीहरूले पनि राम्रा नाटकहरू हेर्न पाएदेखि उनीहरूले पनि धेरै सिक्न पाउने थियो त्यहाँदेखि, र आफ्ना स्कुलका कार्यक्रमहरूमा पनि उनीहरूले अलिकति त्यही नाटकबाट अलिकति टिपेर केही राम्रा कामहरू गर्नेछन् र नाटकप्रति उनीहरूको चासो बढ्नेछ। यही इच्छाले हामीले चाहिँ म्याटिनी सो दुईटा दुई दुई बजीको चाहिँ स्कुल्सलाई राख्यौँ र बेलुकी 5 बजी चाहिँ पब्लिक सो 2 दिन भिन्न भिन्न नाटक।
यसका साथै ती नाटक प्रदर्शनीबाट उठेको रकम आफूहरूले विगत फल पहिरोमा प्राण गुमाउने कलाकार दम्पति सन्जु अनि प्रिया गजमेर च्यारिटी ट्रस्टलाई प्रदान गर्ने पनि श्रेष्ठले बताएका छन्।
अर्को चाहिँ यसबाट जे जति पनि हामीले यसलाई कमर्सियल वेमा नगरेर कम्ती दामको टिकटहरू लगाएर त्यसबाट जति पनि आय हुन्छ त्यो आयलाई चाहिँ हामीले यो गत वर्ष यो भल पहिरोमा जो हाम्रा एक कलाकार बसी बिहालोकै सदस्य पनि, भद्रेको टोलीको पनि सदस्य, कलाकार दम्पति सन्जु अनि प्रिया गजमेर, उनीहरूको त्यो पहिरोमा मृत्यु भएको थियो। त हामीले सन्जु प्रिया च्यारिटेबल ट्रस्ट भनेर एउटा ट्रस्टको स्थापना गरेका छौँ र यो जम्मै रकम जुन चाहिँ आय हुन्छ यो दुईटा नाटकबाट त्यो चाहिँ त्यो ट्रस्टमा लगाएर यो सन्जु प्रियाको नाममा हामी केही रचनात्मक केही गरौँ त्यो क्यापिटलबाट चाहिँ भनेर चाहिँ हाम्रो त्यो सोच छ। त मूल उद्देश्य चाहिँ त्यो पनि हो एउटा।
यसरी आगामी 19 तारिकको दिन विपिन कुमारद्वारा निर्देशित नाटक हामी नै आफै आफ अनि 20 तारिकको दिन अभिलाष पिल्लाईद्वारा निर्देशित कालो सुनाखरी प्रदर्शन हुने भएको छ। उसरी नै राष्ट्रिय स्तरमा भारतीय नेपाली नाटकको स्थिति चिन्ताजनक रहेको बताउँदै यस दिशातर्फ पनि अब नाट्य क्षेत्रका प्रतिभाहरूले ध्यान दिनुपर्ने श्रेष्ठले थप बताएका छन्।
अब यसै भन्नु पर्दाखेरि चाहिँ नाटक कालेबुङ दार्जिलिङको जब हामी कुरा गर्छौँ, केही नाटकमा चासो लिनेहरूले मात्रै नाटक गरिरहेका छन् अहिलेसम्म, जो कमर्सियल्ली राम्रोसँग एक दुईवटा नाटकहरू चलिरहेको पनि हालसालमा हामी देखिरहेका छौँ। तर राष्ट्रिय नाट्यधारा जुन चाहिँ छ, रियल सेन्सको जुन नाटक भन्छौँ हामी, पूर्ण एउटा नाटक, पूर्णाङ्की नाटकहरू जुन भन्छौँ हामी, त्यो स्टेज क्राफ्ट पनि भएको, टेक्निकल्ली पनि साउन्ड भएको, अनि विषयवस्तुको चयनमा पनि विविधता भएको, जसलाई हामीले ट्रान्सलेट गरेर अन्य भाषाहरूमा पनि लगेर त्यत्तिकै रसिलो बनाएर प्रस्तुत गर्न सकिने प्रकारका नाटकहरू चाहिँ यस क्षेत्रबाट थोरै नै छन्, भएकै छैन भन्दा पनि हुन्छ, बहुत थोरै छन्। किनभने आजसम्म हाम्रो कुनै पनि नाटक अनुवाद भएर अन्य कुनै भाषामा गएको हामीलाई त पत्ता लागेको छैन। हामी आफ्नै लागि लेख्छौँ, आफै हेर्छौँ, आफै खुसी हुन्छौँ। र अलिकति यो स्थानीय केन्द्रित विषयवस्तु र स्थानीय केन्द्रित नाटकहरू नै हामी धेर गर्छौँ क्यार।
त्यो विशेष प्रयास नै नभएको हो कि त्यसतिर सचेत नभएको के ठान्नुहुन्छ?
दुईटै चिज छ। एउटा अपग्रेडेसन अफ the यो थिएटर कल्चर, त्यो नितान्त आवश्यक छ, नितान्त आवश्यक यस कारणले छ, हामी बिचमा ट्रेन्ड आर्टिस्टहरू थोरै नै छन्, थोरै नै त के छन्, छँदै छैनन् भन्दा पनि हुन्छ। पार्ट अफ एजुकेसनै हो नाटक त, सिलेबस छ यसको, थ्योरी पोर्सन छ यसको, ती जम्मै अध्ययन गरेर नाटक गर्नेहरू चाहिँ हाम्रो समाजमा बहुत कम नै भए। त त्यसले गर्दाखेरि जुन चाहिँ एउटा राष्ट्रिय स्तरको नाटकमा चाहिने तत्त्वहरू छन् त्यसको हामीसित अब त्यो दरिद्र छौँ, त्यसमा हामी मतलब त्यो स्तर छुने अहिलेसम्म हामी पनि धेरै वर्ष भयो नाटक गरेको, तर राष्ट्रिय स्तरलाई छुने किसिमका नाटकहरू सायद सोचको कमी पनि हुनसक्छ, अध्ययनको कमी पनि हुनसक्छ र बाहिर के भइरहेछ त्यसप्रति हाम्रो ध्यान कम्ती भएर पनि हुनसक्छ।
अगावै जनजाति बनिसकेको गोर्खाहरूलाई पुनः जनजाति बनाउने कार्य विभ्रान्तिपूर्वक रहेको बताउँदै भारतीय संविधान अन्तर्गत धारा 20 गोर्खाहरूको निम्ति ऐतिहासिक अन्याय भएको कारण उक्त विषय लिएर कृषक कल्याण संगठनले जनहित याचिका दर्ता गर्ने भएको संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्।
यसमाथि एउटा राष्ट्रिय बहस पनि गर्ने र यसको एउटा छिनाफाना पनि हामी निकाल्ने के अरे उद्देश्यले चाहिँ हामीले एउटा निर्णय लिएका छौँ कि एउटा जनहित याचिका मुद्दा हामी जनहित याचिका चाहिँ हामी मुद्दा एउटा हामी दर्ता गर्ने निर्णय चाहिँ लिएका छौँ। किनभने यो एउटा ऐतिहासिक अन्याय हाम्रो मतलब विशेष गोर्खा जातिमाथि चाहिँ भएको छ र यसलाई सठिक र यसलाई न्याय दिने पनि त्यही तपाईँको न्यायपालिका र त्यही संविधानकै तहतमा चाहिँ रहेर नै हामी न्याय माग्ने चाहिँ हामीले निर्णय लिएका छौँ।
संगठनको मूल माग चाहिँ के हो? त्यो धारा 20 लाई हटाइनु पर्ने कि संशोधन गर्नुपर्ने के हो?
होइन, यस्तो छ कि तपाईँको अगर संविधानमा पढ्यो भने एउटा नागरिकको अधिकार त्यसमा स्पष्ट गरिएको छ होइन। जस्तो अब धर्म त कसले कुनै पनि धर्म लिन सक्छ नि, धर्म त एउटा टेम्पोररी फेनोमेना हो नि त, तर जाति र जात भन्ने कुरो त पर्मानेन्ट चिज हो नि त। तर यहाँ चाहिँ के छ भने धारा 20 भित्र चाहिँ जात र तपाईँको धर्मको आधारमा चाहिँ हाम्रो ट्राइबलसिप लगेको छ, जो चाहिँ गलत हो। त्यो चाहिँ संविधानकै विरुद्ध नै तपाईँको यो चाहिँ तपाईँको उनीहरूको निर्णय र त्यो तपाईँको के अरे लेखाजोखा चाहिँ भएको छ, जसलाई चाहिँ म भन्छु एउटा ऐतिहासिक अन्याय हो। र धेरै पक्षले यो यसमाथि आफ्नो मन्तव्य पनि जाहेर गरेको छ र भनेका पनि छन् यो चाहिँ एउटा मतलब हिस्टोरिकल इन्जस्टिस चाहिँ एउटा जातिमाथि चाहिँ भएको हो। तर कुरा चाहिँ के छ भने यसलाई कसैले च्यालेन्ज गर्ने, कसैले पनि तपाईँको न कुनै सङ्गठन न त कुनै राजनीतिक पार्टी, हुनु चाहिँ राजनीतिक पार्टीले कसैले पनि गरेन। हुनु चाहिँ अब ट्राइबलसिपको लागि सबै इभन गोरा मोमोको टाइममा श्रद्धेय सुभाष घिसिङले पनि चिठी लेख्नुभयो, अहिले गोजा मोमोको टाइममा विमल गुरुङज्यूले र विभिन्न पक्ष सिक्किमबाट सबैतिर माग चाहिँ उठिरहेको छ। तर हामी त थियौँ नि त, हाम्रो चाहिँ तपाईँको संविधानले हामीलाई राइट टु रिलिजन हामीलाई त फन्डामेन्टल राइट हामीलाई दिएको चिज हो नि त, त्यसमा त हस्तक्षेप गर्नु पाइँदैन नि त। तर त्यो तर्कको आधारमा चाहिँ कसैको ट्राइबलसिप लानु त्यो चाहिँ गलत र त्यो चाहिँ अन्यायमा हामीलाई चाहिँ लागेको छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यसलाई एउटा च्यालेन्ज गर्ने र एउटा पिआरको मुद्दा के अरे मुद्दा माध्यमबाट एउटा राष्ट्रिय बहसमा हामीले ल्याउने एउटा प्रयास चाहिँ सुरु गरेको छ।
कालेबुङको डम्बर चोकमा केही रहस्यमय पोस्टरहरू देखिएको छ। पोस्टरमा केवल 23/10/2016 मात्र लेखिएको छ। कालेबुङ सहरमा उसै पनि घरिघरि केही न केही भइरहन्छ। सबै कुरामा अघि छ कालेबुङ। अझ अचेल त क्षेत्रीय राजनीतिमा रुचि राख्नेहरू अनि राजनीति गर्नेहरूको निम्ति कालेबुङ झनै बडो मजाको ठाउँ, विषय, मुद्दा र व्यवस्था साथसाथै टाइम पासको माध्यम बनेको छ। सहरका गल्ली, भित्ता र पोस्टरहरूले दिनहुँ आफ्नो अनुहारमा नयाँ नयाँ कति राम्रा, कति अझ राम्रा अनि कति नराम्रा पोस्टर र तस्बिरहरू फेरिरहन्छन्। कालेबुङको मुटु मानिने डम्बर चोक यसको प्रमुख गढ हो।
चाहे कुनै राजनैतिक पार्टीको मुद्दा टाँसिएको पोस्टर होस्, चाहे कुनै गैर राजनैतिक तथा अन्य सङ्घ संस्थाका विभिन्न सूचना, विज्ञापन साथै स्वागत र धन्यवादको पोस्टरहरू सबै यही नै भेटिन्छ। यसै क्रममा गत केही दिन अघि कालेबुङको डम्बर चोकमा फेरि एउटा अनौठो पोस्टर देखा परेको छ। पोस्टरमा केवल 23/10/2016 मात्र उल्लेख गरिएको छ। न कुनै ठोस जानकारी, न कसैको थर ठेगाना, केही पनि छैन पोस्टरमा। यस्ता पोस्टरहरूबाट जनताले के बुझ्ने अनि कसले यी पोस्टरहरू टाँसेका हुन्? जे होस्, अनि जो कसैले पनि यी पोस्टरहरू टाँसेका हुन् पक्कै पनि कुनै संकेत हुन सक्ला, तर के चासोको विषय बनेको छ। अब यी कुराहरूको खुलासा आगामी 23/10/2016 को दिन नै थाहा लाग्नेछ।